गुड मर्निङ, नमस्ते है, शुभ बिहानी। यो चाहिँ ट्रायल सेन्टर हो। ट्रायल यहाँ चाहिँ हामीले यो देख्दै हुनुहुन्छ नि लाइन दुईपट्टिको, यो येल्लो लाइन टच गर्नु मिल्दैन र यता बिचमा देख्दै हुनुहुन्छ डिस्को, यो डिस्को पनि टच गर्नु मिल्दैन। यो चाहिँ एट हो। यहाँबाट गाडीहरू घुमिरहेको देख्दै हुनुहुन्छ। यो दुईपट्टिको लाइन एकदम टच नगरी कुदाउनुपर्छ, बिस्तारो। एकदम हेर्दा चाहिँ सानो देखिन्छ तर यो ठुलै है, 3 मिटरको हुन्छ। त्यहाँबाट हामीहरूले यताबाट घुमाएर यहाँबाट निकालिसकेपछि दुईपट्टिको लाइन टच नगरिकन कुदाउनु पर्ने हुन्छ है। यहाँबाट यो लाइन फलो गर्दै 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 जानुपर्छ। यहाँबाट देख्दै हुनुहुन्छ नि, यहाँबाट सरर पर होम्स युटर्न हुँदै उकालोमा पुगिन्छ। त्यहाँबाट सरर आयो यता ब्याग, दुईवटा एल ब्याग छ है। यहाँ चाहिँ दुईवटा एल ब्यागमा एउटामा परिन्छ। हेर्नु होला गाइड, सिधै आएर ठ्याक्क रोकेर त्यतिकोमा रोकेर फुल काट्ने।
अझै अलिकति आउनु। भयो भयो।
त्यहाँनिर कालो कालो देख्नु भएको छ नि, हो यो चाहिँ पत्तो लगाउनु पर्यो क्या, चिन्नु पर्यो।
हो त्यो कालो दाग अगाडि आउनु।
त्यहाँबाट रोकेर काट्यो भने मिस्टेकै जाँदैन नि त, तालको ताल छिर्छ।
अँ यताको नि अहिले ठिकै हुँदैछ, हुनु चाहिँ अहिले चाहिँ राम्रो हुँदैछ है तपाईँको।
एकदम राम्रो छ।
दामी भयो अहिले तपाईँको। जानु जानु अझ तल गएर सिधा गर्नु।
ओके, रोकेर झ्याम्मै चक्का सिधा गर्ने।
दामी भयो अहिले, कतै उयो भएर बिच भयो।
अब एउटा एल यो भयो, अर्को एल यता अगाडि छ पर, दुईवटा एलमा एउटामा जुनमा पनि परिन्छ क्या। यो परको एल पनि हेर्नु होला, एकदम फेल हुने म्याक्सिमम् भनेको एल ब्यागमा हो। हामीहरूले एल ब्याग चाहिँ एकदम राम्रो बिस्तारो गाडीलाई कन्ट्रोल गरेर कुदाउनु पर्ने हुन्छ। यहाँनिर पनि देख्दै हुनुहुन्छ, यो पर लास्टको कोनसम्म गएर ब्याक गर्नुपर्छ। ब्याक गरेर यहाँ देख्नुभयो नि, यहाँ ठ्याक्क यहाँसम्म आएर ट्याक्क रोकेर सर्र काट्ने हो। काटेर यो गाडी चाहिँ उहाँ पुगिसकेको छ। उहाँबाट बिस्तारो हल्का राइट चेपेर अगाडि निकाल्नुपर्ने हुन्छ, यता काट्नुपर्ने हुन्छ। त्यहाँबाट यो अगाडिको कोनहरू कुनै पनि छुनु मिल्दैन, छुयो भने त फेल भइहाल्यो र गाडी स्टार्ट पनि बन्द हुनु हुँदैन है। यसरी सरर जाने हो स्वाट्टै। त्यहाँबाट यो गाडी यतापट्टि निकालिसकेपछि अनि त्यहाँ पुगेपछि मात्रै पास भयो। पास भएपछि यता जाने, उपर झन्डा भएको ठाउँमा पास भयो नि।
हजुर, पहिलोचोटिमै पास भयो सर।
कति दिन सिक्नुभयो?
मैले 20 दिन जति सिकेँ।
ए हो, कहाँ सिक्नुभएको? नेम्बाङ ड्राइभिङमै हो?
मैले नेम्बाङ ड्राइभिङ सेन्टरमा सिकेको सर।
ल हस् त भाइ, ल पास भयो भाइ।
पास भयो है नेम्बाङ ड्राइभिङ सेन्टर, 15-20 दिनमै पास भयो है।
कति दिनमा पास भयो? कहाँ सिकेको अरे?
नेम्बाङ ड्राइभिङ सेन्टर एकदम हाम्रो दाजुहरूलाई, रन्जित दाजु, केदार दाजु सबैलाई धेरै धेरै धन्यवाद।
तपाईँहरू सस्ता त होइन नि?
ल ठिक छ। पास भएको आज?
पास भएको दाइ।
डर लागे जस्तो तिम्रो त अलि हात काम्दैछ यार, डरले हो?
होइन,
आम्मामा यार, फर्स्ट सर्टमै पास भएको नि। ल ल ल, कति दिनमा हो?
पास भयो 20-25 दिनमा।
ए र राम्रो छ, फर्स्ट पहिल्यै सर्टमा पास गरेको होइन? ल धेरै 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 पास भयो।
भयो नि दाइ, ट्रायल दिएर 27 दिनमा दाइ।
कति दिनमा पास भयो कान्छा? 27 दिन पो सिक्यौ तिमीले त, धेरै पो सिकेछौ त यार।
धेरै सिक्यो नि दाइ,
ल ल ल, तिमीलाई धेरै धेरै बधाई छ।
धन्यवाद दाइ।
ल आम्मामा पास गरियो? ए खोइ त अलि मजाले देखाउनु। ए पासै पो लेखेको रहेछ नि। आज कति दिन सिक्नुभयो नेम्बाङ ड्राइभिङ सेन्टरमा?
पास गरेँ मैले। 15 दिन पास गरेँ।
15 दिनमै पास गर्नुभयो? अनि धेरै डराउनु भयो जस्तो अलिअलि कामदै हुनुहुन्छ नि?
होइन, यो ट्रायल अब चारैतिर पुलिस भएको हुँदाखेरि डर त अलिअलि हुन्छ, तर त्यस्तो गाह्रो होइन, त्यस्तो गाह्रो होइन र मजाले सिक्दाखेरि हुन्छ।
सजिलो छ नि होइन? ल ठिक छ, ल ल तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हस्, धन्यवाद।
हस्, ल पास भयो नि कान्छा?
पास भयो मजाले, राम्रोसँग पास भयो
ल राम्रो, ल ल ल ल ल ठिक छ।
मजाले।
पास भएर आम्माम कस्तो
केदारले सिकाएपछि कसो पास नहुने हो र?
100% हान्यो नि होइन?
100मा 100, फर्स्ट सर्टमै।
पहिले सर्टमै हो नि? ल भाइ ल, ठिक छ, धेरै धेरै। डर कतिको लाग्दो रहेछ?
अलिअलि
डरले पुरै थरथर कामे जस्तो लागिरहेछ र नि ए हावाले चाहिँ।
डरले होइन, यो हावाले त्यो पेपर।
ल ल ल ल, धेरै धेरै धन्यवाद छ तपाईँलाई है।
धन्यवाद तपाईँलाई पनि।
हस्। अहिले चाहिँ ट्रायल सकेर अहिले चाहिँ हामी माइदारतिर आइपुग्यौँ। सर माईको पुल हो, एकदम